कुलमान सर अब राजनीतिमा आउनुपर्छ भनेर, त्यो सम्भव छ?
मैले त्यो सरकारलाई धन्यवादै दिएको छु। मलाई त 4 महिना अगाडि नै रिलिफ गरेर दिनुभएको छ।
सरकार पक्षले तपाईँलाई निकालेको भन्ने मिल्छ?
निकालेको त निकालेकै हो भने स्पष्टीकरण सोधेर
मिल्यो है। तपाईँसँग पर्सनल दुश्मनी केही थियो र ऊर्जा मन्त्री दीपक खड्काको?
पर्सनल इन्ट्रेस्टमा काम भएन भनेर जबरजस्ती गर्नु राम्रो होइन।
यो देशमा राम्रो तरिकाले काम गर्नको लागि ठाउँ छैन भनेर बुझ्न सकिन्छ?
हाम्रो मान्छे होइन कि राम्रो मान्छे सिलेक्ट गर्नु पऱ्यो सबै क्षेत्रमा।
कुलमान सर जानुभयो, झ्याप झ्याप बत्ती पनि जान थाल्यो।
अँध्यारोभित्र धेरै कुराको व्यापार हुन्छ। अँध्यारोको व्यापार हिजो धेरै ठुलो थियो होइन, अब उज्यालो छ भनेर कन्फिडेन्स बिल्डअप गर्नुपर्छ।
थियो लोड सेडिङ हट्नमा भारतलाई श्रेय दिनुपर्छ भन्दाखेरि तपाईँलाई कस्तो फिल भएको थियो?
इन्डियालाई पनि धन्यवाद दिने कुरा त हामीले सबैले धन्यवाद भनेकै छौँ होइन।
त्यो त
कसैलाई 24 घन्टा दिइरहने, कुनै इन्डस्ट्रीलाई 8 घन्टा पनि नदिने। इन्डस्ट्रीको काटेर लोड सेडिङ अन्त्य गरेको पनि होइन, इन्डस्ट्रीलाई पनि बढाएर लोड सेडिङ अन्त्य गरे हो नि त।
कन्फ्युजिङ स्टेटमेन्ट आउँदाखेरि छानबिन भएर दुधको दुध पानीको पानी किन हुन सक्दैन?
तपाईँ साइन गर्ने अनि रिपोर्ट ठिक छैन भन्नु पाउनुहुन्छ?
लोड सेडिङ त नभनौँ, लाइट झ्याप्प झ्याप्प जाने काम चाहिँ भइ नै रहन्छ भन्ने कुरा पनि आएको छ।
अहिले नै यो जापानको, युरोपको, अमेरिकाको जस्तो सिस्टम बनिसकेको भनेको छैन नि त। त्यो डिस्ट्रिब्युसन लाइनको कारणले यो भएको होइन। उहाँले जे बोल्नु भएको छ ठिक बोल्नु भएको।
उहाँले लिड गर्न सक्नुहुन्छ?
यो बत्तीको उज्यालो त क्षणिक हो नि, यो संसारलाई उज्यालो दिने काम गरिराख्नु भएको छ। श्रमदान मात्रैले सबै कुरा हुन्छ भन्ने होइन, हामीबाटै केही हुन्छ भन्ने एउटा श्रमदानको एउटा उहाँले आइडेन्टिटी बनाउनु भएको छ, त्यो एकदमै सराहनीय छ। अहिलेसम्मको ल्यागिङ पार्ट भनेको आर्थिक क्रान्ति गर्ने विषयमा सबैजना काहीँ न काहीँ चुकेका छौँ।
तपाईँलाई क्लियरिफाई गर्न मन लाग्छ, तपाईँलाई प्रुभ गर्न मन लाग्छ नि त। तर उहाँहरूलाई यत्रो आरोप, सयौँ हजारौँ आरोप लागेको छ, ट्रान्सपेरेन्सी छैन, फ्रस्ट्रेसन के छ भने देशलाई खोक्रो पारे यिनीहरूले भन्छन्। PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you God of Light, Kulman Ghising. Kulman sir, welcome to PYL Podcast.
धन्यवाद।
तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। भनौँ न, अब यो मेरो जुन इन्भिटेसन छ दोस्रो पटक तपाईँले स्वीकार गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र आज एउटा अवसर भनौँ न, राष्ट्रिय झन्डा लगाएर यसरी पडकास्ट भनौँ न तपाईँले दिइराख्नु भएको छ। हामीलाई चाहिँ पर्सनली के लाग्छ भने जब राष्ट्रिय झन्डा काँधमा हुन्छ या मनमा हुन्छ, त्यसको रेस्पोन्सिबिलिटी नै बेग्लै हुन्छ, त्यो फिल नै बेग्लै हुन्छ। I think तपाईँलाई त डेफिनेटली डे वानदेखि नै छ। अनि धेरैजनाको चासो जिज्ञासा के छ भने कुलमान सर अब राजनीतिमा आउनुपर्छ भनेर, त्यो सम्भव छ?
अब म पनि एउटा सर्वसाधारण नागरिकै भएर बाहिर आएको छु। हिजोसम्म एउटा कर्मचारीको रूपमा थिएँ।
हजुर।
अब एउटा नागरिक भएर सोच्दाखेरि अब देशको एउटा जिम्मेवार नागरिकको हैसियतले अब जुनसुकै काम गर्नलाई मलाई खुल्ला छ।
तर जनताहरूले चाहिँ आउनै पर्छ, कुलमान सर जस्तो व्यक्ति आउनुपर्छ।
परिस्थिति र देशको परिस्थिति, आफ्नो जिम्मेवारी बोधलाई लिएर आगामी दिनमा अब कसरी अगाडि बढ्ने भन्ने कुरा हामी छलफल बहस गर्छौँ।
सम्भावना देखियो त्यसो भए।
अनि सम्भावना भनेको सबै चिजको सम्भावना हुन्छ होइन। अब सम्भावनै सम्भावना भएको देश होइन।
हजुर हजुर हजुर।
अब तपाईँको पनि सम्भावना छ नि, सबैको सम्भावना, जेमा पनि सम्भावना छ। त्यो भएको हुनाले बढीभन्दा बढी जुन रिजल्ट, इम्प्याक्टफुल रिजल्ट जहाँ जुन क्षेत्रबाट दिन सकिन्छ त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने सबैको सल्लाह सुझाव पनि छ र मेरो पनि त्यही हिसाबले हामी अगाडि बढ्छौँ।
जस्तो कुलमान घिसिङले देशलाई उज्यालो बनाउँदाखेरि ठुलै अपराध गरे जस्तै फिल गर्यो कि सरकारले, यो जनताहरूको गुनासो।
अब सरकारको आफ्नो कुरा भयो, मैले त्यो सरकारलाई धन्यवादै दिएको छु। मलाई त 4 महिना अगाडि नै रिलिफ गरेर दिनुभएको छ। म बाहिर आएर बसेको छु, एउटा नागरिकको हैसियतले काम गर्न पाएको छु। मैले कसैलाई पनि त्यसरी गाली गरेको पनि छैन र म आफ्नो जुन हिसाबले जिम्मेवारी वहन गरेको थिएँ जुन मेरो कार्यकालमा, त्यसप्रति म सन्तुष्ट छु।
नेपाली जनताको गुनासो के छ भने यस्तो इमान्दार एउटा कर्मचारीलाई अब केही महिना थियो, 4 महिना थियो, सकारात्मक एउटा पोजिटिभ रिटायरमेन्ट दिएको भए के नै जान्थ्यो र सरकारको, किन यति हतार के थियो र त्यति चाँडो कुलमान घिसिङलाई आरोप लगाएर निकाल्नुपर्ने?
त्यो त सरकारले सोच्ने विषय हो। मैले मेरो जिम्मेवारी आफ्नो कार्यकालमा पुरा गरेको छु इमान्दारीपूर्वक, र त्यो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि जुन हिसाबले मलाई 6 चोटिसम्म स्पष्टीकरण सोध्यो, स्पष्टीकरण सोधिएका बुँदाहरूमा केही पनि थिएन। ती बुँदाहरू जुन जुन विषयमा स्पष्टीकरण सोधिएको थियो त्यही बुँदा टेकेर उहाँहरूले काम गरिराख्नु भएको छ। त्यो भएको हुनाले यसमा म त्यति हुँदा पनि मलाई त्यस्तो फिलिङ सरकारप्रति सरकारले यसो गर्यो भन्ने मैले कतै बोलिरहनु पर्ने, विरोध गरिरहनु पर्ने मैले चाहिँ देखिएको छैन।
त्यो त तपाईँको महानता हो, प्रष्ट देखिन्छ नि होइन? उहाँहरूले तपाईँलाई बारम्बार वार गर्दा पनि तपाईँले चाहिँ अहिले एकदम पोजिटिभ एस्पेक्टबाट उहाँहरूको विषयमा राम्रै भनेर सकारात्मक कुराहरू नै भनिराख्नु भएको छ, त्यो तपाईँको महानता हो।
होइन, एउटा जिम्मेवारीपूर्वक काम गरिरहेको एउटा लिडरसिपमा बसेको व्यक्तिलाई काम गर्न दिउन्जेलसम्म काम हामीले गऱ्यौँ होइन। अब सरकारले चाहिँ तपाईँ अब चाहिँ प्राधिकरणबाट बाहिर जानुपर्छ भन्ने हिसाबले मलाई बाहिर जुन पठायो, मैले एक्सेप्ट गरेर बसिरहेको छु। मलाई त्यस्तो फरक केही पनि छैन।
यसलाई कसरी लिन सकिन्छ कुलमान सर? तपाईँलाई निकालेको भन्न मिल्छ? सरकार पक्षले तपाईँलाई निकालेको भन्न मिल्छ?
निकालेको त निकालेकै हो भने स्पष्टीकरण सोधेर जुन जुन हिसाबले भएको छ, अब त्यो चाहिँ त्यसमा विभिन्न चाहिँ मन्त्रालयको मन्त्रीको त्यो विभिन्न रोल होलान् होइन, तर यसलाई मैले त्यस्तो नेगेटिभली सोचेको छैन धेरै कुरा।
मिल्यो है? तपाईँलाई मैले जति हाम्रो रिसर्च टिमले रिसर्च गरेको छ, बाइल्याट्रल कन्ट्र्याक्टको कन्ट्याक्सदेखि लिएर तपाईँले छुट्टी लिएकोदेखि लिएर भनौँ न विभिन्न किसिमको चाहिँ तपाईँलाई स्पष्टीकरण मागिराख्ने क्या, टर्चर दिइराख्ने, यो किन भयो जस्तो लाग्छ? तपाईँसँग पर्सनल दुश्मनी केही थियो र ऊर्जा मन्त्री दीपक खड्काको?
त्यो धेरै कुरो बाहिर आइसकेको छ, मैले बोलिरहनु पर्दैन। आम पब्लिकले बुझेको कुरा र त्यहाँका कर्मचारीले सबैले बुझेको कुरामा धेरै कुरा फेरि पनि भनिरहनु भने मलाई त्यति जरुरी जस्तो लाग्दैन। अब मुख्य कुरो के हो भने राज्यको र संस्थाको हितमा, जनताको हितमा काम गर्दै गर्दाखेरि कसैको पर्सनल इन्ट्रेस्टमा काम भएन भनेर जबरजस्ती गर्नु राम्रो होइन।
सो यसलाई कसरी लिन सकिन्छ कुलमान सर? जुन भनिन्छ नि व्यक्तिगत इगोको कारणले गर्दाखेरि आज यो जे घटनाहरू घटे त्यो सबै इन्डिभिजुअल भनौँ न रिस होइन, प्रतिशोध भन्छ नि, त्यसरी बुझ्न सकिन्छ?
त्यो उहाँहरूलाई नै सोध्ने कुरा भयो। मैले त भनिरहेको छु, मैले कसैको इगो राखेको होइन। मैले संस्थाको, जनताको र देशको हितको लागि काम गरिरहेको।
एउटा सच्चा कर्मचारी या भनौँ या एउटा सच्चा नागरिकलाई यो देशमा राम्रो तरिकाले काम गर्नको लागि ठाउँ छैन भनेर बुझ्न सकिन्छ। पर्फेक्ट इक्जाम्पल त कुलमान सरलाई म देख्न सक्छु। तपाईँ यस्तो राम्रो काम गर्नुभयो, आज यो स्टुडियो भनौँ न, आज यो सोबर वर्ल्ड या जतिजना मिडियामा हुनुहुन्छ या अरू बिजनेसमा हुनुहुन्छ, सबै तपाईँकै कारणले गर्दा नेपालमा बसिरहेछ, काम गरिरहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यही हो। अब सरकारले, आम जनताले, पोलिटिसियनहरूले सबभन्दा ठुलो कुरा अहिले आत्मविश्वास जगाउनु पर्ने विषय हो। नेपालभित्र आत्मविश्वास, होप, होइन, आशा जगाउनु पर्ने विषय महत्त्वपूर्ण विषय हो।
हो।
त्यो होप, आशा, आत्मविश्वास, होइन, मनोवैज्ञानिक जुन प्रभाव कसरी जगाउने भन्दाखेरि यस्तो एक्टिभिटिजहरूबाट हुँदैन, निराशामा परिणत हुन्छ। आशा जगाउनलाई पोजिटिभ कामहरू चाहिँ गर्दै जानुपर्छ सबै क्षेत्रमा। अब right man in right place भनेको चाहिँ एक ठाउँ मात्रै भएर हुँदैन, धेरै ठाउँमा right man in right place, सही व्यक्ति सही ठाउँमा चाहिँ राख्न सक्नु र मेरिटोक्रेसीको विषयलाई चाहिँ गम्भीर रूपमा चाहिँ आत्मसात गर्नु नै हाम्रो कन्ट्रीको लागि सबभन्दा फाइदाजनक कुरा छ। अब त्यो हुन सकेन भने निराशामा परिणत हुन्छ। अब म एउटा सही व्यक्ति त्यो ठाउँमा होला, तर मैले पनि सही व्यक्तिहरू छान्न सकेन भने त राम्रो हुँदैन नि त। त्यो भने सही व्यक्ति छान्नलाई मलाई पनि एउटा चाहिँ इन्भाइरोमेन्ट त क्रिएट गरिदिनु पऱ्यो नि, होइन?
त्यो त राइट हो।
त्यो सही ठाउँमा सही व्यक्तिहरूको पहिचान र त्यसलाई स्थायित्व चाहिँ दिनुपर्छ। त्यो नहुँदाखेरिको आजको निराशा। अहिले तपाईँ एयरपोर्टमा जानुहोस्, होइन, त्यो चाहिँ विदेशमा जाने यङ पपुलेसनको ठुलो भिड छ। त्यो आशा जगाउन नसक्दाखेरि यहाँको रोजगारीको विषयहरूलाई क्रिएसन हुन नसक्दाखेरि धेरै कुराहरू चाहिँ यसमा भर पर्छ। त्यो कारणले राज्यले, राज्य संयन्त्रले, सरकारले यो देशमा केही गर्न सकिन्छ, छ, हामीसँग रिसोर्स छ, धेरै अपर्च्युनिटीहरू छन् र हामी यसरी अगाडि बढाउँछौँ भन्ने कुरा चाहिँ व्यवहारले दिनुपर्छ।
हजुर।
त्यो चाहिँ आत्मविश्वास जगाउने भनेको चाहिँ यस्तै साना साना विषयले पनि निराशामा परिणत हुन्छ। यो यङ पपुलेसनलाई आशा जगाउने विषय चाहिँ सम्पूर्ण राज्य संयन्त्रको व्यवहारले गर्छ।
एउटा तपाईँले एउटा कस्तो राम्रो कुरा गर्नुभयो, मेरिटोक्रेसी जुन एक्सपर्टिजको कुरा आउँछ होइन, हाम्रो विभिन्न क्षेत्रमा चाहिँ एक्सपर्टिजहरूको कमी छ जस्तो लाग्छ कि। जस्तो अहिले तपाईँ विद्युत प्राधिकरणमा जसरी 8 वर्ष, लगभग 8 वर्ष जसरी आफ्नो कार्यभाग तपाईँले सम्हाल्नुभयो, तपाईँले आफ्नो एक्सपर्टिज युज गरेर चाहिँ एटलिस्ट देशलाई उज्यालो बनाउनु भएको छ होइन। त्यस्तै गरी विभिन्न क्षेत्रमा एक्सपर्टिजलाई, मेरिटोक्रेसीलाई अलिकति प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ कि, जुन छैन, त्यसलाई स्वीकार्नुहुन्छ है तपाईँ?
सबभन्दा ठुलो विषय नै त्यही हो, होइन? राम्रो मान्छे सेलेक्ट गर्नु पनि हाम्रो मान्छे होइन कि राम्रो मान्छे सेलेक्ट गर्नु पऱ्यो सबै क्षेत्रमा, होइन? अब त्यो चाहिँ महत्त्वपूर्ण छ। राम्रो मान्छे, मेरिटोक्रेसीको विषयलाई, एक्सपर्टिजको विषयलाई प्रायोरिटी दिनु पऱ्यो, होइन? एक्सपर्ट छैन भने होइन, हामीसँग धेरै राम्रा मान्छेहरू छन्, धेरै चाहिँ एक्सपर्टहरू छन्। नेपालबाट बाहिर गएका युवाहरूले त्यत्र राम्रो काम गरेका छन् विदेशमा गएर, होइन? क्वालिफाइड छन्, ब्रेन, नेपाली ब्रेन एकदम राम्रो छ, होइन? हाम्रो जुन किसिमको नलेज क्यापिटल छ त्यसलाई हामीले सही युज गर्नुपर्छ। त्यो गर्न नसकिरहेको अवस्था हो। अब एउटा म्यान पावरको हिसाबले हाम्रो मसल पनि बाहिर गइरहेछ, ब्रेन पनि बाहिर गइरहेछ।
हो।
त्यो चाहिँ कन्ट्रीको लागि सबभन्दा दुर्भाग्य हो। त्यसलाई कसरी हामीले देशभित्र रिटेन गर्न सकिन्छ, ब्रेनलाई पनि राख्नु पर्यो, मसललाई पनि राख्नु पर्यो।
राइट।
देशको चाहिँ समृद्धिको लागि त्यो जरुरी छ, एकदमै महत्त्वपूर्ण विषय नै त्यो हो।
त्यसको लागि त तपाईँले राज्यले त्यो किसिमको मोटिभेसन अनि त्यो किसिमको वातावरण होइन र त्यो किसिमको आशा, आत्मविश्वास जगाउनु पऱ्यो नि त। त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। तपाईँले नेपालमा गर्न नसकिने भन्ने त केही पनि होइन नि त।
हो,
हामीसँग यति रिसोर्स छ, यति राम्रा चाहिँ इन्भाइरोमेन्ट छ, वातावरण छ हामीसँग। वेदरको कुरा गर्ने हो भने, क्लाइमेटको कुरा गर्ने हो भने सबभन्दा बेस्ट ठाउँ त हामीसँगै छ नि त। अब भनिरहन्छौँ तर त्यो व्यवहारमा लागु भइरहेको छैन।
एक्जिक्युट गर्दैनौँ होइन त। अर्को कन्टेक्स्ट अहिले नेपाली जनताहरूको त्रास के छ भने, जस्तो केही दिन अगाडि पनि हामीले सुटिङ गर्नु अगाडि गेस्ट आउन लागिसकेको थियो, झ्याप झ्याप बत्ती जाने क्या। यो स्पेसली बिहानको 9 देखि 10-11 अनि बेलुकाको 5-6 बजीतिर गइराख्ने रेगुलर फेस थियो कि। अनि धेरैजनाले चाहिँ अब लोड सेडिङको तालिका आउट हुन्छ भनेर डर त्रास त भइहाल्छ नि जनतामा। कुलमान सर जानुभयो, झ्याप झ्याप बत्ती पनि जान थाल्यो। अब यो लोड सेडिङ त हुने चान्सेस छैन।
मैले सधैँ भन्ने गरेको छु, मैले अघि पनि भने, सबभन्दा ठुलो कुरो आत्मविश्वास हो होइन। आत्मविश्वास जगाउने हो, ट्रस्ट बिल्डिङ गर्ने हो। अब जनतामा आत्मविश्वास जगाउन सकेन भने त्यसले धेरै समस्या ल्याउँछन्। अब लोड सेडिङ अन्त्य, जुन बेला हामी लोड सेडिङ अन्त्य गर्ने भनेर 73 सालमा हामीले सुरु गऱ्यौँ, त्यो बेलाको अवस्था त एकदमै अप्ठ्यारो अवस्थामा थियौँ नि त हामी, एकदमै नाजुक अवस्थामा थियौँ।
नाजुक छ, नाजुक छ। हो।
अब हामीसँग जेनेरेसन प्रोजेक्ट नै थिएन। हामीसँग 850-55 मेगावाटको चाहिँ हाम्रो जेनेरेसन प्रोजेक्ट जडित क्षमता थियो। ड्राई सिजनमा त्यसो 300 मेगावाट जति आउँथ्यो होइन, सबै नदीनाला सुकेर। अहिले त 3600 मेगावाट पुगेको छ हामीसँग। 4 गुणाभन्दा बढीको जेनेरेसन हाम्रो क्यापेसिटी भएको छ। त्यत्तिकै चाहिँ हाम्रो डिमान्ड पनि बढेको छ 4 गुणाले। अब यस्तो अवस्थामा हामीले कसरी चाहिँ म्यानेजमेन्ट गर्ने भन्ने विषय हो। त्यो भएको हुनाले यो जनतालाई निराशामा परिणत गर्ने हिसाबले कुरा गर्यो, व्यवहार गर्यो, काम गर्यो भने त्यसले झन् त्यो समस्यामा ल्याउँछ।
राइट।
अब एकजना जिम्मेवार चाहिँ मन्त्रीले संसदमा गएर अब लोड सेडिङ हुन्छ, यो उद्योगमा पनि हुन्छ, घरमा पनि हुन्छ, लोड सेडिङै हुन्छ भनेर बोल्नु भएपछि त्यो आत्मविश्वास कहाँ पुग्छ त? त्यो भएको हुनाले त्यो आत्मविश्वास जगाउने काम होइन कि निराशातिर लाने कामहरू भइरहेछ। र अहिले पनि जुन हिसाबले फिल हुने गरेर केही समय अगाडिदेखि बत्तीहरू इन्टरप्सन हुने जाने काम कुराले गर्दाखेरि झन् झन् निराशामा परिणत भएको छ।
हो।
त्यो अवस्था आउनुपर्ने अवस्था चाहिँ होइन फेरि, होइन?
हो।
किनभने धेरै चाहिँ हाम्रो जेनेरेसन बढेको छ, संरचनाहरू अगाडि बढेको छ, सबै कुरा चाहिँ इन्ट्याक्ट छ। त्यसलाई म्यानेजमेन्टको पार्ट मात्रै हो अब लिडरसिपको। त्यसको लागि कर्मचारीमा चाहिँ मोटिभेसन गर्नु पर्यो, कर्मचारीको आत्मविश्वास पनि बढाउनु पर्यो, Rightly response गर्नु पर्यो, इमिडिएट रेस्पोन्स कसरी गर्ने, त्यो चाहिँ कुनै समस्या आयो भने इमिडिएटली रेस्पोन्स कसरी गर्ने भन्ने विषयहरू महत्त्वपूर्ण छन्।
Yeah. Right. Right.
तर हाम्रो संरचनाको हिसाबले र हाम्रो जेनेरेसन क्यापासिटीको हिसाबले लोड सेडिङ गर्नुपर्ने अवस्था होइन। अहिले नै हामीले जेनेरेसन बढी भएर इन्डिया एक्सपोर्ट गर्नुपर्ने स्थिति आइ नै सक्यो, सुरु नै भइसक्यो भनौँ न।
हो, हो।
3600 मेगावाट हाम्रो जेनेरेसन हुँदाखेरि करिब 1200-1500 मेगावाट हामीले एक्सपोर्ट गर्नुपर्छ। त्यो गरेन भने प्राधिकरणलाई ठुलो घाटा हुन्छ। त्यो भएको हुनाले यस्ता विषयहरूलाई चाहिँ हामीले एउटा चाहिँ व्यवस्थापनको, लिडरसिपको महत्त्वपूर्ण विषय हुन्छ र संरचनाहरूको व्यवस्थापन कसरी गर्ने, कर्मचारीको मोटिभेसन कसरी बढी अगाडि मोटिभेट गर्ने र आम उपभोक्तालाई पनि एउटा आत्मविश्वास जगाउने कुरा हुन्छ।
हजुर।
जब आत्मविश्वास हुँदैन नि मान्छेले इन्भर्टर किन्न थाले, अस्ति अस्ति नै धेरै इन्भर्टरहरू बिक्री भयो भन्ने हुन्छ।
हो।
इन्भर्टर, ब्याट्री, सोलर, डिजेल यी सबै बिक्री बढ्छ। त्यही भएको हुनाले यो अँध्यारोभित्र धेरै कुराको व्यापार हुन्छ। अँध्यारोको व्यापार हिजो धेरै ठुलो थियो, होइन?
थियो।
अब उज्यालो छ भनेर कन्फिडेन्स बिल्डअप गर्नुपर्छ। उज्यालो छ नि त, होइन, हुँदैन यस्तो भन्ने कन्फिडेन्स बिल्डअप गर्नुपर्नेमा झन् निराशातिर लाने अवस्थाले चाहिँ यो राम्रो विषय होइन। त्यो भएको हुनाले अब उज्यालोको व्यापार गरौँ, अँध्यारोको व्यापार नगरौँ, क्राइसिस क्रिएट नगरौँ।
राइट।
क्राइसिसभित्र धेरै चलखेल हुन्छ, धेरै किसिमको व्यापार हुन्छ र यो बत्तीको उज्यालो मात्रै होइन, हामीले उज्यालो त धेरै ठाउँ सेक्टरमा धेरै ठाउँमा उज्यालो ल्याउनु पर्नेछ। हाम्रो देशको समृद्धिको लागि धेरै ठाउँमा हामीले समृद्धि उज्यालो छर्नुपर्ने अवस्था छ।
कुलमान सरलाई म एउटा प्रश्न, यसको छोटो एन्सर दिनु होला। ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ लोड सेडिङ हट्नमा भारतलाई श्रेय दिनुपर्छ भन्दाखेरि तपाईँलाई कस्तो फिल भएको थियो?
होइन, उहाँले के बोल्यो भन्ने विषयमा चाहिँ म त्यति चाहिँ त्यो अर्थ पनि राख्दैन र उहाँले बोलेका विषयहरू चाहिँ जुन विश्वासयोग्य विषयहरू नै थिएन, होइन। अब संसदमै बोल्यो, गएर उहाँले चाहिँ लोड सेडिङै भइरहेछ भनेर बोलिदिनु भयो, त्यसले त कन्फिडेन्स चाहिँ लुज गर्छ नि त। र अर्को कुरा के हो भने मैले लोड सेडिङ अन्त्य भन्ने विषय चाहिँ मैले सबैलाई चाहिँ धन्यवाद दिएको छु, सबैलाई क्रेडिट दिएको छु।
हजुर, होल टिमलाई।
सबभन्दा ठुलो विषय भनेको जनतालाई दिएको छु।
राइट।
जनताको सपोर्टले लोड सेडिङ अन्त्य भएको त्यो जुन बेला जुन जनताले सपोर्ट गर्यो, एउटा ठुलो चाहिँ बिहेभियर चेन्जको कुरा, डिमान्ड साइडको म्यानेजमेन्टको पार्ट हो, एकदमै महत्त्वपूर्ण चाहिँ। हामीले सप्लाई साइड धेरै गर्न सक्ने स्थितिमा थिएनौँ, त्यो भएर डिमान्ड साइडको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण थियो। त्यसमा चाहिँ पब्लिकको, जनताको बिहेभियर कसरी चेन्ज गर्ने भन्ने विषय थियो, त्यसलाई चाहिँ विश्वास कमाउनु थियो, आत्मविश्वास जगाउनु थियो। त्यो चाहिँ हामीले गरेका हौँ र त्यसबाट धेरै कुराको म्यानेजमेन्ट गर्न सहज भएको हो। त्यही हुनाले कर्मचारी, हाम्रो होल टिमको, जनताको, तत्कालीन सरकारहरूको र इन्डियाबाट पनि केही इम्पोर्ट पहिला पनि भएकै हो। त्योभन्दा अगाडि ड्राई सिजन फागुन, त्योभन्दा 72 सालको फागुनदेखि नै त्यही पावर चाहिँ हामीले इम्पोर्ट गरेकै हौँ। अनि झन् बर्खायाममै चाहिँ 9-10 घन्टा किन लोड सेडिङ भयो थियो त्यो बेला, होइन? अब त्यसपछि पनि म आउँदा पनि त्यही इम्पोर्ट गरेकै हो। 350 त मेगावाट त अघिल्लो ड्राई सिजनमै इम्पोर्ट गर्नुभएको थियो। त्यही ट्रान्समिसन लाइन जुन ढल्केबार मुजफ्फरपुर बनेको थियो, अघिल्लो ड्राई सिजनमै बनेको, त्यही बेला पनि त अन्त्य हुनु पर्थ्यो, किन भएन, होइन?
भएन। हो।
तर इन्डियाबाट हामीले इम्पोर्ट गरेकै थियौँ, तर 10-20 मेगावाट बढी भयो होला। तर इन्डियाबाट हामीले गरेको इम्पोर्ट चाहिँ त्यस्तो ड्रास्टिकल्ली चेन्ज गरेर ठुलो क्वान्टममा आएको पनि होइन। अघिल्लो वर्ष जे इन्फ्रास्ट्रक्चर थियो त्यही इन्फ्रास्ट्रक्चरमा हामीले इम्पोर्ट गरेका हौँ र त्यसलाई अलिकति 10-20 मेगावाट बढी, 20-30 मेगावाट बढी गर्नलाई पनि त्यहाँ पनि त त्यो पनि त म्यानेजमेन्ट हो नि, होइन?
म्यानेजमेन्ट स्किल हो।
म्यानेजमेन्ट स्किल कहाँबाट के गर्न सकिन्छ भन्ने कुरा त त्यो म्यानेजमेन्ट स्किल हो। त्यो भएको हुनाले त्यो पनि एकदमै महत्त्वपूर्ण छ। अब इन्डियाबाट हामीले इम्पोर्ट गऱ्यौँ, इन्डियालाई पनि धन्यवाद दिने कुरा त हामीले सबैलाई धन्यवाद भनेकै छौँ, होइन?
त्यो त हो, त्यो त हो।
इन्डियन हामीले हरेक इन्डियाको मिटिङहरूमा, इन्डियासँगको मिटिङहरूमा हाम्रो सचिव लेभलको मिटिङ हुन्छ हरेक 6-6 महिनामा, उहाँहरूलाई हामीले क्रेडिट दिएकै छौँ, होइन? हामीलाई जुन हिसाबले सपोर्ट गर्नुभएको छ इन्फ्रास्ट्रक्चर कनेक्टिभिटीमा, कनेक्टिभिटी बनाउनमा र सप्लाई चाहिँ यस साइडमा हामीलाई जुन जुन हिसाबले सपोर्ट गर्नुभएको छ त्यसलाई त हामीले दिएकै छौँ नि, होइन?
हो हो।
अन्त इन्डियाबाट इम्पोर्ट गरेर मात्रै भयो भन्ने विषय चाहिँ उहाँको एक्जेजुरेसन हो। तर के हो भने हामीले त्यो मात्रै इम्पोर्ट गरेर लोड सेडिङ अन्त्य अवस्था आउने अवस्था थिएन। त्यो भएको हुनाले त्यो म्यानेजमेन्टको विषय महत्त्वपूर्ण थियो। एउटा इन्डस्ट्रीलाई 24 घन्टा दिने, होइन? म आएर इन्डस्ट्रीलाई चाहिँ सबै लोड सेडिङ गरेको पनि होइन। धेरै इन्डस्ट्रीले चाहिँ 8-9 घन्टा पाइरहेको थिए, सबैले 20 घन्टाभन्दा बढी पाए। म आएर इन्डस्ट्रीलाई चाहिँ कम दिएको त होइन नि, मैले त झन् बढाएर इक्वल फुटिङमा गरेको हो। उहाँहरूको मिसम्यानेजमेन्ट थियो त्यहाँ, त्यहाँ चाहिँ इन्टेग्रिटीको पार्ट पनि थियो, होइन? सप्लाई साइडमा कसैलाई 24 घन्टा दिइरहने, कुनै इन्डस्ट्रीलाई 8 घन्टा पनि नदिने, त्यो स्थिति थियो नि त, इन्डस्ट्री भेदभाव थियो नि त।
भेदभाव देखिएको थियो त्यहाँ, भेदभाव थियो।
त्यो डिस्क्रिमिनेसनलाई गर्नु हुँदैन इन्डस्ट्रीलाई पनि, सबैलाई इक्वल फुटिङमा गरौँ भनेर 20 घन्टाभन्दा बढी त इन्डस्ट्रीलाई पनि दिने अवस्थामा हामीले पुर्यायौँ नि।
हो। हो नि, हो।
त्यो भएको हुनाले इन्डस्ट्रीको काटेर लोड सेडिङ अन्त्य गरेको पनि होइन, इन्डस्ट्रीलाई पनि बढाएर लोड सेडिङ अन्त्य गरे हो नि त, होइन। त्यो भएको हुनाले यो विषय चाहिँ के हो भने सबैलाई दिनुपर्छ, इन्डियालाई दिनुपर्छ। इन्डियासँगको हाम्रो रिलेसन पावर सेक्टरमा कति राम्रोसँग बढेको छ।
हो हो।
हामीले इम्पोर्ट मात्रै गरेनौँ नि, विगत तपाईँको 3 वर्षमा हामीले एक्सपोर्ट सुरु गऱ्यौँ, बङ्गलादेशसम्म एक्सपोर्ट गऱ्यौँ, बङ्गलादेशमा 40 मेगावाटको सुरुवाती गऱ्यौँ, इन्डियासँग त 1000 मेगावाट हामीले निर्यात पनि सुरु गऱ्यौँ नि।
हो।
लास्ट इयर हामीले 1000 मेगावाटसम्म एक्सपोर्ट गऱ्यौँ र लास्ट इयरबाट हामीले बर्खायाममा जुन निर्यात गऱ्यौँ त्यो निर्यातको करिब करिब 17 अरबको निर्यात गऱ्यौँ। निर्यातभन्दा पनि आयात चाहिँ हामीले कम गऱ्यौँ हिउँदयाममा, करिब 16 अरब 96 करोडहरू मात्रै हामीले आयात गरेका छौँ। भने आयातभन्दा निर्यात बढ्यो भनेपछि बोथ साइड, जुन बेला चाहिँ विगत लामो समयसम्म हामीले आयात मात्रै गर्थ्यौँ, अब निर्यात गरेर त्यसको सब्सटिच्युट गरेर अझ चाहिँ बढी एक्सपोर्ट गर्ने अवस्थामा त पुग्यौँ नि नेपाल।
हो।
हो, त्यो अवस्था भनेको चाहिँ नेपालको इकोनोमिक ट्रान्सफर्मेसनको लागि एउटा सुरुवाती चाहिँ ठुलो सिग्नल हो। यसले भविष्यमा ठुलो चाहिँ ट्रेड डेफिसिट घटाउनेदेखि लिएर हाम्रो समृद्धिको लागि ठुलो सपोर्ट गर्छ।
एउटा पर्फेक्ट इक्जाम्पल त के हो भने तपाईँले अघि भन्नुभयो म्यानेज, इन्डियालाई पनि धन्यवाद त दिनुपर्छ। फर एन इक्जाम्पल यसरी सिम्पली हामी के लिन सक्छौँ भने त्यहाँबाट चामल आयो होला, तर यहाँ मिठो खाना बनाउनका लागि त यहीँको सेफहरूले मिठो तरिकाले पस्किनु पऱ्यो, एक्सपर्टिजले मस्त मजाले पस्किनु पऱ्यो, अनि नै मजाले भनौँ न त्यो खानाको स्वाद आउँछ नि त होइन। त्यस्तै त हो नि, इन्डियाबाट आयो होला त सपोर्ट पनि आयो होला।
आएको पनि मैले अघि नै भने नि, त्यो चाहिँ अघिल्लो वर्ष चाहिँ आउँदै नआएको, पछिल्लो वर्ष चाहिँ पुरै आएको।
हो हो।
अघिल्लो वर्ष त्यही क्वान्टममा ल्याएर किन लोड सेडिङ अन्त्य गर्नु भने 15 घन्टा किन लोड सेडिङ गर्नुभयो अघिल्लो वर्षको फागुनमा? दोस्रो वर्षको जुन बेला म आएँ ड्राई सिजनमा हामीले 20-30 मेगावाट त्यही इन्फ्रास्ट्रक्चरमा कति आउँछ र, अनि त्योभन्दा बढी आउने स्थिति थिएन। 20-30 मेगावाट बढाउनलाई हामीले धेरै एक्सर्साइज गरेर बढाएको, त्यतिले त केही पनि हुने अवस्था थिएन। यसको चाहिँ मेजर कुरा भनेको चाहिँ म्यानेजमेन्ट नै थियो। डिमान्ड साइडको म्यानेजमेन्ट कसरी गर्ने, इन्भर्टरहरू यति बढेर लोड सेडिङले लोड सेडिङ जन्माइरहेको थियो, इन्भर्टरहरू यति बढेको थियो, ब्याट्रीहरू त्यतिकै बढ्यो, 500-600 मेगावाट 700 मेगावाटको त देशभरि इन्भर्टर भइसकेको थियो। त्यसले लोड सेडिङले बढी लोड सेडिङ जन्माइरहेको थियो। मान्छेको कन्फिडेन्स लेभल भन्छ नि मैले अघिदेखि, त्यो भनेको के हो भने लोड सेडिङ हुन्छ, 14 घन्टा हुन्छ भने चाहिँ मान्छेले ब्याट्री किन्छ, इन्भर्टरको चाहिँ व्यापार बढ्छ, त्यत्तिकै हुन्छ।
हो हो।
त्यो त ब्ल्याक बक्स भयो नि। इन्भर्टर चार्ज भयो, डिस्चार्ज भयो, 30% त्यहीँ लस हुन्छ। चुहावट कति थियो, 26%को चुहावट थियो, हामीले 12%मा झार्यौँ, त्यसबाट धेरै सेभिङ गऱ्यौँ। अनि इनर्जी एफिसियन्सीको कुराहरू छन्। त्यो भएको हुनाले अब इन्भर्टर ब्याट्रीलाई लोड सेडिङ नगरेपछि त सिस्टमबाट आउट भयो नि। अब भोलिदेखि तपाईँ चाहिँ आउँदैन, पेट्रोल आउँदैन, पेट्रोल डिजल सर्टेज हुन्छ भन्यो भने लाइन हुन्छ नि त, बाहिर पनि लाइन हुन्छ नि।
हो हो।
त्यो स्थिति हो कि त्यो भएको हुनाले त्यो कन्फिडेन्स लेभल चाहिँ बढाएर जनताको विश्वास लिएर अगाडि बढ्दाखेरि त्यो डिमान्ड साइडको म्यानेजमेन्ट चाहिँ मेजर पार्ट हो लोड सेडिङ अन्त्य गर्नमा, होइन। अब बिस्तारै त्यसपछि हामीले जेनेरेसन बढाउँदै गयौँ, इन्फ्रास्ट्रक्चर बढाउँदै गयौँ, धेरै कुराहरू छन् कि यसमा।
ओके।
अब यो विषयलाई अब धेरै गऱ्यो भने 2-4 घन्टै लाग्छ। त्यही हुनाले यो विषय चाहिँ सबैलाई धन्यवाद, मैले जनतादेखि लिएर सरकारदेखि लिएर इन्डिया सबैलाई धन्यवाद दिएको छु मैले।
Okay okay. र तपाईँलाई म फ्याबुलसको तर्फबाट एउटा सानो गिफ्ट ह्याम्पर पनि दिन चाहन्छु। यो चाहिँ नेपालको फर्स्ट हिपहप सोरुम हो। सो कुलमान सरलाई फ्याबुलसको तर्फबाट यो सानो गिफ्ट ह्याम्पर।
धन्यवाद, धन्यवाद।
त्यसो भए कुलमान सर, जनताहरू निर्धक्क भएर बस्न सक्छ, अब लोड सेडिङ हुँदैन भनेर निर्धक्क भएर बस्न सक्छ।
लोड सेडिङ हुने अवस्था छैन मैले भनिरहेको छु, तर म्यानेजमेन्ट बिग्रियो, म्यानेजमेन्टले राम्रोसँग काम गरेन, कर्मचारीले त्यस्तो किसिमले रेस्पोन्ड गरिदिएन, त्यो किसिमको चेन अफ कमान्ड भएन, मोटिभेसन भएन भने इन्टरप्सनहरू बढ्न सक्छ।
ओके ओके अँध्यारो नेपाललाई उज्यालो बनाउने काम कुलमान घिसिङ सर र टिमले गर्नुभएको छ। अब फेरि यो उज्यालो नेपाललाई अँध्यारो बनाउनु हुन्न भन्ने ठुलो आश छ नेपाली जनतालाई।
अब आगामी दिनमा झन् राम्रो भएर जानुपर्छ र अहिलेको टिमलाई, अहिलेको म्यानेजमेन्टलाई, लिडरसिपलाई पनि मैले चाहिँ भनिरहेको हुन्छु, तलको कर्मचारी साथीहरूलाई पनि तपाईँहरूले इफेक्टिभली काम गर्नुहोस् होइन, मेरो सपोर्टै रहन्छ, अगाडि राम्रोसँग गर्नुहोस्। हिजोको कुरा के भयो भन्नेतिर भन्दा फर्दर मैले के गर्ने, अब चाहिँ इम्प्रुभमेन्ट कसरी गर्ने भन्नेतिर अगाडि बढ्नुपर्छ। त्यो सबभन्दा महत्त्वपूर्ण हो।
अब दोस्रो कार्यकाल त तपाईँको लगभग 4 महिना बाँकी थियो, तर तपाईँलाई निकालि नै हाल्यो। तर पनि 47 अर्ब प्लसको नाफा थियो। तर केही एक महिनाभित्र नै विद्युत प्राधिकरणको नयाँ एमडी हितेन्द्र शाक्यज्यूले चाहिँ के भन्नुभयो भने लगभग 5 अर्ब घाटा र अब 10 अर्ब चाहिँ हामी ऋण लिनुपर्छ, नभए चाहिँ लोड सेडिङ हुन्छ भनेर उहाँको पनि स्टेटमेन्ट आएको थियो। त्यतिखेर तपाईँलाई एकदमै रिस उठ्यो होला।
यस्तो हो, मैले 2-4 दिन बोलेको पनि थिएन। अब धेरै धेरै चाहिँ बाहिर मिसइन्फर्मेसनहरू चाहिँ क्रिएट भएपछि मैले बोलेको।
बोल्नु भएको थिएन। हो हो
म धेरै बोल्ने मान्छे पनि होइन, मैले धेरै ठाउँमा क्लियर पनि गरेको छु।
गर्नुभएको छ। हो
अनि किनभने यो चाहिँ म सबै कुरो बुझ्छु।
हो
म चाहिँ एमबिएमा मैले फाइनेन्स पनि गरेको हुनाले, फाइनेन्समा मैले प्रोजेक्टै गरेको हुनाले म फाइनेन्सको हरेक चिज बुझ्छु र त्यो फाइनेन्सियल स्टेटमेन्टहरू मैले बनाए पनि होइन, त्यो चाहिँ महालेखा परीक्षकले अपोइन्ट गरेको 3जना चार्टर एकाउन्टेन्ट संस्था छ, जसले 100जनाभन्दा बढी चाहिँ चार्टर एकाउन्टेन्टहरू इम्प्लोय गरेर देशभरि 6 महिना लगाएर उहाँहरूले लिएको विवरणबाट त्यो बन्छ, त्यो फाइनेन्सियल स्टेटमेन्ट।
हो
अब मैले त्यो फाइनेन्सियल स्टेटमा यो लेख्ने भन्ने कुरा होइन नि, महालेखाले पठाएको त्यस्तो रेन्युन्ड, नेपालको रेन्युन्ड चार्टर एकाउन्टेन्टहरूले बनाएको स्टेटमेन्ट हो। त्यो स्टेटमेन्टलाई हाम्रो बोर्डले साइन गर्छ। आजको हिजोको मन्त्रीहरू, सचिवहरू, अर्थ सचिव पनि हुन्छ त्यहाँ, ऊर्जा सचिव पनि हुन्छ बोर्डमा, मन्त्री त हुने भइहाल्यो चेयरम्यानकै रूपमा।
हो
उहाँहरूले ठिक छ भनेर साइन गरेपछि अनि त्यसपछि महालेखामा जान्छ फाइनल रिपोर्ट, होइन, सबै फाइनल रिपोर्ट, सबैको साइन छ त्यहाँ। अनि अहिले आएर यो रिपोर्ट ठिक छैन, तपाईँ साइन गर्ने अनि रिपोर्ट ठिक छैन भन्नु पाउनुहुन्छ होइन? त्यस्तो त तपाईँप्रति पनि क्वेसन आउँछ नि त।
हो नि।
त्यो हुनाले त्यो स्टेटमेन्ट पहिलो कुरा मैले बनाएकै होइन, होइन। र अर्को कुरा जे देखिरहेछ त्यो त्यही हो। त्यो रिपोर्टमा, व्हाइट पेपरमा के आयो भन्ने कुरा मैले भनिरहेको छु नि। लोड सेडिङ अन्त्य भएको सबैले देखेकै छ, लोड सेडिङ अन्त्य भएको नभएको भन्न मिल्छ? मिल्दैन।
मिल्दैन।
विद्युत प्राधिकरण नाफामा छ, स्टेटमेन्टले बोल्छ, सबै कुरा छ, त्यो नाफामा छ। त्यहाँ उनीहरूले पनि भनेकै छ 47 अरब नाफा छ विद्युत प्राधिकरण। यो आर्थिक वर्षको फाल्गुनसम्ममा, रनिङ आर्थिक वर्षको फाल्गुनसम्ममा करिब चाहिँ 9 अरब 72 करोड नाफा छ भनेर भनेकै छ, त्यसमा लुकाएको छैन, होइन। अब त्यो नाफा नाफै हो, होइन। अब त्यो नाफासँगै अरू पनि विषयहरू, विद्युतीकरण चाहिँ कति भयो, कतिको जनतामा चाहिँ कति प्रतिशत जनतामा विद्युत पुग्यो भन्ने कुरा, सबैले विद्युत पाइरहेछ, 99% जनताले विद्युत पाएकै छ त। अन्त लोड सेडिङ अन्त्य भनेको त करिब 50-55% जनताको घरमा चाहिँ जहाँ बत्ती पुगेको थियो त्यो बेला चाहिँ लोड सेडिङ अन्त्यको विषय थियो। हामीले म्यासिभ रूपमा इलेक्ट्रिफिकेसन गरेर गाउँ गाउँमा विद्युतीकरण गरेर सबै जनतालाई बत्ती पुर्यायौँ नि, त्यो सबभन्दा ठुलो कुरा हो। अनि त्यो चाहिँ 99% करिब करिब 100%ले बत्ती पाएको छ। केही ठाउँमा काम भइरहेछ, कुनै कुनै विकट ठाउँमा काम अझै सिद्ध्या छैन होला, त्यो अर्को पार्ट भयो। त्यो विषयलाई लुकाउने कुरा त हुँदैन। 84% विद्युतीकरण भएर यो अनुसार डाटा अनुसार यो भएर कसैले भनेर त बताउँदैन नि त, भएको कुरा रिजल्टले देखाउँछ नि त। चुहावट 26%बाट 12, 12.5%मा झरेको त्यो रियल कुरा हो। अब त्यो सबै कुरा केले देखाउँछ? फाइनेन्सियल स्टेटमेन्टमा भएको कुरा त प्राधिकरणको फाइनेन्सियल स्टेटमेन्टले देखाउँछ नि।
त्यहाँ एक्रा रेटिङ भन्ने हामीले रेटिङ गरेका छौँ। फर्स्ट टाइम नेपाल विद्युत प्राधिकरणको कन्ट्रीको रेटिङ नभए हुँदाखेरि विद्युत प्राधिकरणको रेटिङ गरेको छ। इक्रा रेटिङ भनेको इन्डियाको संस्था हो, यो सबै चाहिँ कम्पनीहरूको रेटिङ गर्ने संस्था हो। जुन रेटिङ गर्ने संस्थाले विद्युत प्राधिकरणको चाहिँ रेटिङ गरेको छ AA+। AA+ भनेको त फाइनेन्सियली साउन्ड छ भनेको हो नि त, होइन? त्यो सबै चिजले देखाएको चिज होइन भन्ने कसरी, होइन? होइन त भन्न सक्दैन नि,
महालेखाले जवाफ मागेन उहाँहरूलाई?
होइन? म त्यसमा आउँछु।
ओके।
उहाँले मिसइन्फर्मेसन अलिकति कन्फ्युजन क्रिएट गर्न चाहिँ केही विषयहरू राख्नुभयो, जुन विषय यो चाहिँ 5 अरबसम्म चाहिँ ट्याक्स प्रोभिजनमा जाँदाखेरि, ट्याक्स ऐन अनुसार जाँदाखेरि 5 अरब घाटा छ, प्राधिकरण अझै 5 अरब घाटा छ। त्यो एक्सिलरेटेड डिप्रिसिएसन भन्छ, त्यो चाहिँ रासकटी गर्ने डिफ्रेन्ट मेकानिजम हुन्छ फाइनेन्समा। अब यो चाहिँ अडिटमा चाहिँ यो ट्याक्स अडिट र हाम्रो चाहिँ नर्मल अडिट फरक हुन्छ। त्यो अनुसार गर्दाखेरि यस्तो हुन्छ भने कसैले नबोलेको कुरा न ट्याक्सले बोलाएछ त्यो कुरा, होइन? ट्याक्सले त बोलाएको छैन। र प्राधिकरणले यो स्टेटमेन्ट अनुसार गर्दाखेरि, ट्याक्स अनुसार गर्दाखेरि यति चाहिँ घाटा हुनसक्छ भन्ने विषयलाई ल्याएर त्यो कन्फ्युजन क्रिएट हो। किनभने प्राधिकरण लामो समयदेखि घाटामा हो, सुरुदेखि घाटामा हो, करिब 40 वर्षको इतिहासमा विगत 8 वर्ष नाफामा हो, बिचमा 1-2 वर्ष नाफामा थियो, अरू सबै वर्षमा नाफामा थियो। 2067 सालमा आउँदाखेरि प्राधिकरण चाहिँ 27 अरब जति नाफामा, के अरे घाटामा थियो, सञ्चित घाटामा थियो।
घाटामा।
त्यो बेलाको सरकारले त्यसलाई राइट अफ गरिदियो, अपलेखन गरिदियो। राइट अफ भनेको त्यसलाई घाटा चाहिँ माइनस गरिदियो, अब घाटा जेरो बनायो भनेको हो त्यो। त्यो भनेको चाहिँ हाम्रो चाहिँ सरकारको इक्विटीमा, स्वपुँजीमा त्यो घाटालाई माइनस गरेर त्यसरी गरेको। अब त्यसपछि 5 वर्षमा फेरि 72सम्म आउँदाखेरि फेरि 35 अरब घाटा भयो।
हो।
त्यो पनि जोडेर 27 अरब प्लस 35 अरब पनि जोडेर 62 अरब घाटा हो पहिलेको प्राधिकरणको। र अहिलेको नाफा सबै घटाउँदाखेरि 62 अरब घटाउनु पर्यो, हामीले त 35 अरब घटाएको हो नि त। 62 अरब पुरानो नाफा, म आउनुभन्दा पहिलेको चाहिँ घाटा, पहिलेको घाटा हो नि त्यो। 62 अरब घाटालाई म आएपछिको नाफा जुन छ त्यो घटाउँदाखेरि र एक्सेलरेटेड डिप्रिसिएसन भन्ने चाहिँ के हुन्छ भने हाम्रो पावर हाउसहरूको चाहिँ डिप्रिसिएसन 25देखि 30 वर्षको त्यसको लाइफ भन्छौँ हामी, तर लाइफ त लामै हुन्छ। 25 वर्षको लाइफ राख्यो भने त्यसको चाहिँ डिप्रिसिएसन राजकट्टी चाहिँ करिब 4%ले गर्छौँ वर्षको, स्ट्रेट लाइन डिप्रिसिएसन भन्छ। त्यो गर्ने नै त्यही हो, सबैले गर्ने। तर ट्याक्सले चाहिँ 20%सम्म अलाउ गर्छ। सुरुमा बढी चाहिँ खर्च काट, डिप्रिसिएसन भनेको खर्च हो, खर्च काट र नाफा कम देखाएपछि ट्याक्स बढी तिर्नु परेन भन्ने हिसाबले ट्याक्सले अलाउ गरेको विषयलाई त्यो छुट्टै हो त्यो ट्याक्स अडिटमा। तर ट्याक्सले पनि 76-77सम्मको हाम्रो ट्याक्स अडिट पनि भएको छ, फुल अडिट भएको छ। त्यो बेलै 76-77मै ट्याक्सले फेरि 8 अरब नाफा भनेर भनिसकेको छ। नाफा भइसक्यो तपाईँहरूको चाहिँ अब नाफामा चाहिँ 3 अरब चाहिँ ट्याक्सतिर भनेको छ। र हामीले अहिलेसम्ममा करिब 11.5 अरब त एडभान्स ट्याक्सै तिरेको छौँ, होइन? एडभान्स ट्याक्स तिरेको छौँ र प्रोभिजन गरेका छौँ करिब करिब 11 अरब जति हो। कुनै चाहिँ उठ्नुपर्ने पैसा उठ्दैन कि भनेर पनि प्रोभिजन पनि गरेको हुन्छ। यी सबै कटाएर नाफा हो नि त। त्यो हुनाले नाफामा कसैले केही भन्नै सक्ने स्थिति नै छैन। विगत 8 वर्षमा अस्ति पोहोरको असारसम्मको करिब 82 अरब नाफा हो। अहिले यसपालिको चाहिँ अस्ति फागुनसम्मकै करिब 10 अरब छ, यसपालिको 10-12 अरब नाफा हुन्छ। भनेपछि करिब करिब 90-92 अरब त हाम्रो नाफै हो नि त मेरो कार्यकालमै, होइन? त्यो हुनाले त्यो नाफामा कसैले केही भन्न सक्दैन। तर त्यो मिसइन्फर्मेसन दिनको लागि यो भएन, यो भएन, यो भएन भनेर देखाएको विषयहरूलाई त्यसलाई गलत इन्टरप्रिटेसन गर्न मिल्दैन।
ओके, कतिवटा कन्टेक्स्ट त सम्पत्ति भनौँ या एसेटलाई चाहिँ इन्भेस्टमेन्टको रूपमा पनि त लिइन्छ नि, होइन?
सबभन्दा ठुलो कुरा भनेको यो फाइनेन्सियल स्टेटमेन्टमा एउटा ब्यालेन्स सिट हुन्छ, एउटा प्रफिट लस अकाउन्ट हुन्छ, एउटा चाहिँ क्यास स्टेटमेन्ट हुन्छ, होइन?
पिएल अकाउन्टमा पिएल स्टेटमेन्ट हुन्छ, profit loss statement, cash statement र ब्यालेन्स सिट।
हो
ब्यालेन्स सिटले तपाईँको टोटल सम्पत्ति देखाउँछ होइन। तपाईँको म जुन बेला आएँ 72-73सम्मको सम्पत्ति प्राधिकरणको कुल सम्पत्ति कति थियो त भन्दाखेरि करिब 211 अरब थियो, 2 खरब 11 अरब थियो। अहिले अस्तिको पोहोरको असारसम्मको मात्रै म कुरा गर्छु, पोहोरको असारसम्मको, यो पनि यो असारमा यो करिब करिब 1 खरब जति बढ्ला। पोहोरको असारसम्म मात्रै 644 अरब सम्पत्ति पुगेको, 3 गुणाले बढाएछ। त्यो सम्पत्ति भने त कसरी बढ्यो भनेर लगानी गरेर बढ्यो नि त।
हो नि, हो
त्यो नाफा भएको पैसा लगानी गर्यो, नाफा भएको पैसा पैसा खै भन्छ नि त, नाफा होइन पैसा खै भन्छ नि त, नाफा भएको पैसा त लगानी हुन्छ नि होइन, इन्भेस्टमेन्ट होइन, सम्पत्ति बढ्यो नि त होइन।
हो, त्यो त्यही त पैसा खोइ भन्छ कि इन्भेस्टमेन्टको कुरा पनि हो नि। हो हो हो
3 गुणाले 3-4 गुणाले सम्पत्ति बढ्न थालेपछि त नाफा त सम्पत्तिमा गयो नि।
हो
हामीले विद्युत प्राधिकरणको नाफा र हाम्रो जुन राजकट्टी भन्छ त्यसमा क्यास हुन्छ कि त्यो मात्रै लगानी हामीले 161 अरब विद्युत प्राधिकरणले मात्रै 8 वर्षसम्म लगानी गरेका छौँ।
नाइस।
161 अरब। सरकारको अर्को हो, एडिबी वर्ल्ड ब्याङ्कको लगानी पनि आउँछ। त्यो विद्युत प्राधिकरणले त्यत्रो नाफा गरेको हुनाले त्यत्रो लगानी गर्न सक्यो नि त।
हो हो
इन्फ्रास्ट्रक्चर ट्रान्समिसन लाइनमा लगानी गऱ्यौँ, जेनेरेसनमा गऱ्यौँ, अनि त्यसपछि डिस्ट्रिब्युसन लाइनमा तपाईँ गाउँ गाउँमा विद्युतीकरण भएको थियो।
डिस्ट्रिब्युसनमा हो हो
50 वर्षमा पनि त्यो विद्युतीकरण हुँदैन थियो। प्राधिकरणले त्यति लगानी नगरेको भए सरकारले त त्यो हामीलाई दिएको थिएन। प्राधिकरणले त्यत्रो इन्भेस्टमेन्ट गर्यो नि त, त्यो पैसा त त्यहाँ गयो नि त। अब क्यासको कुरा आयो, क्यास छैन भन्नुभयो। पहिलो कुरा 10 अरब 10 करोड क्यास छ भनेर भन्नुभएको छ। मेरो कार्यकालमा 10 अरब 10 करोड मैले ब्यालेन्स गरेर राखेको, अनि 50 अरबसम्मको क्यास थियो, हामीले लगानी गऱ्यौँ नि। सरकारले लगानी गर्न नदिएपछि त लगानी त हाम्रै अकाउन्टबाट गर्नु पऱ्यो नि, लगानी गऱ्यौँ। तर ब्यालेन्समा हामीले 10 अरब 10 करोड त हामीले राखेका छौँ नि, त्यो त्यति भए एनफ क्यास हो। त्यो क्यास र प्रफिट लसमा फरक छ कि तपाईँसँग क्यास भएर पनि, क्यास धेरै भएर पनि घाटा हुनसक्छ, नाफा धेरै भएर पनि क्यास नहुन सक्छ।
हो हो त्यो इन्भेस्टमेन्टको कुरा आउँछ, कुरा आउँछ।
क्या इन्भेस्टमेन्टको कुरा आउँछ नि, इन्भेस्टमेन्ट भनेको खर्च होइन नि त, होइन?
होइन होइन होइन, एसेट हो हो हो।
इन्भेस्टमेन्ट भनेको त एसेट बढाउनु हो, होइन? त्यो भएको हुनाले क्यास एनफ क्यास छ। अब क्यास त्यो म्यानेज गर्ने हो। वर्षमा तपाईँको करिब 120-30 अरबको, 120-30 अरबको चाहिँ हाम्रो रेभेन्यू आउँछ, करिब सबै मिलाउँदाखेरि 150 अरबको चाहिँ रेभेन्यू आउँछ। महिनामा हाम्रो करिब 12-13 अरबको रेभेन्यू जेनेरेट हुन्छ, दिनमै हुन्छ 30-35 अरबको। अहिले त झन् बढ्छ, अब बर्खामा त धेरै बढ्छ, होइन? अनि त्यो क्यास दिनमा 30-35 अरब होइन, दिनमा 30-35 करोडको हुन्छ, होइन?
करोड करोड या
त्यहाँदेखि त्यो क्यास भनेको त हरेक दिनको म्यानेजमेन्ट हुन्छ कि क्यास म्यानेजमेन्टबाट ब्याङ्कमा कसरी राख्ने, ब्याङ्कमा फिक्स्ड डिपोजिट राख्दाखेरि कति चाहिँ ब्याज बढी ल्याउने, त्यो सबै कुरो म्यानेजमेन्ट हो नि त, फाइनेन्सियल म्यानेजमेन्ट, होइन?
ब्याज आउँछ। हो
त्यसबाट पनि हामी प्रफिट कमाउनु पर्ने हुन्छ। त्यही हुनाले यो सबै कुरो म्यानेजमेन्टको पार्ट हो। अब हामीसँग क्यास छैन भनेर प्रफिटै छैन, थिएन भन्न कसरी सकिन्छ र?
थिएन।
क्यास पनि छ, प्रफिट पनि छ, लगानी भएको छ, एसेट बढेको छ, त्यसमा त देखिएको विषय हो नि, यही हो नि।
यो कन्फ्युजिङ स्टेटमेन्ट आउँदाखेरि जस्तो तपाईँको स्टेटमेन्ट आफ्नो छ, हितेन्द्र शाक्यको स्टेटमेन्ट आफ्नो छ, यस्तो स्टेटमेन्ट कन्फ्युजिङ स्टेटमेन्ट आउँदाखेरि छानबिन भएर दुधको दुध पानीको पानी किन हुन सक्दैन?
अनि त्यहाँ धेरै कुरो हेर्नुपर्ने विषय नै छैन, किनभने उहाँहरूले पनि नाफालाई नाफा छैन भन्न सकेको छैन, प्रष्ट लेखेको छ 47 अरब 46 अरब 47 करोड नाफा छ।
ओके।
यो फागुनसम्मको रनिङ आर्थिक वर्षको पनि 9 अरब 72 करोड नाफा छ। अब त्यो चाहिँ ट्याक्स अडिटको हिसाबले कुरा गर्दै विगतको चाहिँ त्यो राइट अफ गरेको पनि चाहिँ घाटालाई पनि माइनस गर्यो भने चाहिँ यति आउँछ भन्ने हिसाबले त्यो दिनै नपर्ने स्टेटमेन्ट दिएर कन्फ्युजन क्रिएट गरे। अब त्यो कन्फ्युजन क्रिएट गर्नु हुँदैन। बिचबिचमा उहाँहरूले चाहिँ जुन महालेखाले लेखेको कमेन्ट, अडिटमा त धेरै कुरो कमेन्ट हुन्छ नि त। अडिटमा तपाईँ क्लियर अडिट एकदमै सबै ठिक छ 100% त कसले भन्छ र? अडिटरले धेरै कुरा कमेन्ट लेख्छन्, यो सुधार्नुपर्ने, यो सुधार्नुपर्ने, यो सुधार्नुपर्ने, यो सुधार्नुपर्ने भन्छ, फाइनल उनीहरूले दिने हो। अनि त्यसलाई गलत हिसाबले इन्टरप्रेट गरेर अडिटरले यो भनेको थियो, यो भनेको थियो, गलत अडिटको पनि गलत किसिमले इन्टरप्रिटेसनहरू गरेको छ, त्यो गलत हो।
हितेन्द्र शाक्यलाई चाहिँ भनौँ न एकदमै गलत इन्टरप्रिटेसन दिन आवश्यक के छ र खास, या के थियो?
तपाईँको चरित्रमाथि यसरी दाग लगाउनु पर्ने उहाँलाई केही त्यस्तो जरुरत थियो र खास? जनताले त तपाईँलाई कहिले पनि नेगेटिभ वेमा हेरेको छैन सर, त्यो चाहिँ there is no doubt.
होइन, म हितेन्द्रजीको केही विषयमा म के हितेन्द्रजीलाई के पनि भन्दिनँ, किनभने जुन हिसाबले मन्त्रालयले स्टेटमेन्टहरू हिसाबहरू आफ्नो हिसाबले प्रोजेक्ट गरेर कसैलाई बनाउन लाएर उहाँले पढ्नु भएको छ केही विषयहरू, होइन, त्यो त्यसरी चाहिँ गर्नु हुँदैन भन्ने मात्रै हो, होइन।
A okay.
अब उहाँले 1.5 महिनासम्म उहाँहरू मन्त्री सचिव सबै कुरा चाहिँ कसरी अगाडि बढ्ने, फर्दर के गर्ने भन्ने विषयमा लाग्नुपर्नेमा यो हिजो के थियो भन्नेमा खोतलेर 1.5 महिना बिताउनु भयो। अब त्यो विषयहरूलाई भन्दा पनि जे छ त्यो त प्रष्ट चाहिँ जुन स्टेटमेन्ट छ त्यो त महालेखाको चाहिँ रिपोर्टमै छ नि, त्यसमा कसैले बोलेर यो हुन्छ भन्ने कुरा पनि होइन। अब त्यो त प्रष्ट छँदैछ। त्यही कारणले यसमा धेरै जानुभन्दा पनि फर्दर के गर्ने भन्ने विषय उहाँहरू अगाडि बढ्नुपर्छ।
तर उहाँको एउटा स्टेटमेन्ट आएको थियो कि साकेत सरको, डिस्ट्रिब्युसन लाइन चाहिँ इन्डियाकै सिस्टममा हिँड्यो भने चाहिँ यस्तो खाले सानो सानो लोड सेडिङ त नभनौँ, लाइट झ्याप्पा झ्याप्पा जाने काम चाहिँ भइ नै रहन्छ भन्ने कुरा पनि आएको छ है।
होइन, डिस्ट्रिब्युसन लाइन ट्रान्समिसन लाइनमा विगत 8 वर्षमा हामी ट्रान्सफर्मेसन गरेका छौँ। यति धेरै हामीले चाहिँ इम्प्रुभमेन्ट गरेका छौँ, धेरै लगानी त त्यसैमा गयो नि त हाम्रो, त्यो इम्प्रुभमेन्ट गरेका छौँ। अझै पनि इम्प्रुभमेन्ट आवश्यक छ, त्यो त कन्टिन्यू इम्प्रुभमेन्ट गर्ने हो नि। काठमाडौँभित्र हेर्नुहोस्, हामीले अन्डरग्राउन्ड चाहिँ 132 केबीको ट्रान्समिसन लाइनको लागि अहिले जाइकाले काम गरिरहेछ, होइन। एडिबीको चाहिँ प्रोजेक्टहरू ल्याइरहेछौँ। अब नेक्स्ट 50 इयर्सको लागि चाहिँ प्लानिङ गरेर प्रोजेक्टहरू चलिरहेछ। त्यो त कन्टिन्यू इम्प्रुभमेन्ट चाहिन्छ।
ओके
देशभरि यो सहरी क्षेत्रको डिस्ट्रिब्युसन लाइनहरूको इम्प्रुभमेन्टको लागि हामीले एउटा प्रोजेक्टै बनाएर एउटा स्टडी गरेका छौँ। देशभरलाई करिब 11वटा क्लस्टरमा छुट्याएर देशभरिको चाहिँ हामीले नेक्स्ट 50 इयर्सको चाहिँ प्लानिङ गरेका छौँ। त्यसको इन्भेस्टमेन्ट के कहाँ कहाँ गर्ने, के ट्रान्समिसन लाइन कहाँ बनाउने भनेर त्यही प्लान अन्तर्गत अहिले कामहरू भइरहेछ र धेरै काम भएको पनि छ। त्यो कन्टिन्युस चाहिन्छ। जस्तो काठमाडौँमा अहिले 500-600 मेगावाटको चाहिँ डिमान्ड छ, भोलि चाहिँ 3000 मेगावाट डिमान्ड आउँदाखेरि के गर्ने त भन्ने कुरा हामीले 3500को डिमान्डलाई प्रोजेक्ट गरेर त्यसपछि चाहिँ इन्फ्रास्ट्रक्चरको प्लान गरेर त्यो अनुसार काम भइरहेछ। त्यही यो त कन्टिन्यू चाहिन्छ, अगाडि बढ्ने हो, होइन।
ओके।
त्यो विषयलाई लिएर अहिले चाहिँ हाम्रो यो चाहिँ इन्फ्रास्ट्रक्चरै कमजोर छ भनेर कसैलाई दोष दिएर हुँदैन।
यदि छ भने त उहाँहरूले नै सुधार्नु पऱ्यो नि होइन, यदि छ भने पनि।
होइन, हामीले चाहिँ अहिले नै यो जापानको, युरोपको, अमेरिकाको जस्तो सिस्टम बनिसकेको भनेको छैन नि त।
ओके
त्यसमा त कन्टिन्यू इन्भेस्टमेन्ट पनि चाहिन्छ, काम पनि गरिरहनुपर्छ, टाइम लाग्छ नि त। काठमाडौँभित्रको अन्डरग्राउन्ड केबलिङ गर्नलाई कति टाइम लाग्यो भन्नु त, 4 वर्ष 5 वर्ष भइसक्यो, यति समस्या छ, काम भइरहेछ नि त, काम भइरहेछ, कन्टिन्यू चाहिँ एफर्ट लगाइरहने हो। त्यो भएको हुनाले त्यो इम्प्रुभमेन्ट हुँदै गर्छ। अहिले पनि इम्प्रुभ छ, त्यो डिस्ट्रिब्युसन लाइनको कारणले यो भएको होइन, इम्प्रुभ छ, त्यसमा समस्या छैन। तर इम्प्रुभमेन्ट चाहिँ गर्दै जानु भने डिमान्ड बढ्दै जान्छ, त्यसलाई चाहिँ क्याटर गर्नलाई त तपाईँले कन्टिन्यू काम गर्नुपर्छ।
ओके सर, अलिकति पिक्चरमा जाउँ है। अब महावीर पुन सरले अस्ति तपाईँको सपोर्टमा लेख्नु भएको थियो, त्यो स्ट्याटस पढ्नुभयो कि भएन? दीपक खड्का सरलाई एकदमै गाली गरिराख्नु भएको थियो उहाँले,
मैले पढेको छु,
के भन्न चाहनुहुन्छ महावीर पुन सरलाई? उहाँले पनि धेरै देशको लागि योगदान दिनुभएको छ, म्याग्सेसे विनर पनि हुनुहुन्छ उहाँ होइन, तर पनि सरकारकोबाट राम्रो काम गर्न सपोर्ट छैन, जुन हामीले अघि पनि भन्यौँ नि, सायद उहाँलाई पनि छैन जस्तो लाग्छ
उहाँले जे बोल्नु भएको छ ठिक बोल्नु भएको।
है। ओके ओके, हामी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कुरा गर्नुमा अहिले सबैको चाहना के छ भने कुलमान सर, बालेन सर, हाम्रो महावीर सर एक भएर आउनुपर्छ। उहाँको काम तपाईँलाई पर्सनली कस्तो लाग्छ? बालेन शाहले अहिले जुन काम गरिराख्नु भएको छ?
उहाँ एउटा यङ एनर्जेटिक केही गरौँ भन्ने युवा हुनुहुन्छ, एउटा निडर, उहाँले जे गरिराख्नु भएको छ यो भित्र काठमाडौँको लागि सराहनीय छ।
उहाँकोमा त्यो पोटेन्सियल कतिको छ जस्तो लाग्छ तपाईँले जति उहाँलाई देख्नु भएको छ, उहाँको कामलाई निहाल्नु भएको छ, उहाँको पोटेन्सियल कस्तो छ जस्तो लाग्छ? उहाँले लिड गर्न सक्नुहुन्छ?
होइन, पोटेन्सियल यङ युवा हो, युवाहरूले चाहिँ गर्न सकिन्छ भनेर चाहिँ देखाउनु पर्ने अवस्था पनि हो नेपालमा, होइन। अब एउटा स्वतन्त्र रूपले आएर केही काम गर्न खोज्नु भएको छ र सबैले सपोर्ट गरेर काम गर्न दिनुपर्छ।
उहाँलाई पनि धेरै अवरोधहरू आएको छ नि केन्द्र सरकारबाट, उहाँले टाइम टाइममा आक्रोश पोख्नुहुन्छ, त्यो त तपाईँलाई थाहा नै होला। त्यो रिस उठ्छ नि टाइम टाइममा कसैले सपोर्ट नगर्दाखेरि, राम्रो काममा सपोर्ट नगर्दाखेरि।
त्यही भएर सबैले सपोर्ट गरेर, सरकार जनता सबैले सपोर्ट गरेर राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ।
ओके, डाक्टर सन्दुक रुइत
उहाँ आँखाको देउता भनेर चिन्नुहुन्छ। उहाँले देशैभरि संसारभरि चाहिँ एउटा मिराकल, यो चाहिँ अन्धोपनलाई चाहिँ एउटा उज्यालो हुन्छ नि, यो बत्तीको उज्यालो त क्षणिक हो नि, यो संसारलाई उज्यालो दिने काम गरिराख्नु भएको छ।
हो, Doctor Sanduk Ruit god of sight भनिन्छ उहाँलाई, तपाईँलाई गड अफ लाइट।
गड होइन, हामी एउटा जिम्मेवारीपूर्वक जिम्मेवारी पुरा गरेका हौँ। एउटा जिम्मेवारीपूर्वक चाहिँ राष्ट्रको दायित्व हामी सबैले पुरा गरिरहेका हुन्छौँ। कसैको बढी जिम्मेवारी हुन्छ, कसैको कम जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी पुरा गर्ने हो।
त्यही त, तपाईँहरूले यस्तो राम्रो तरिकाले आफ्नो क्षेत्रमा देशको लागि योगदान दिइराख्नु भएको छ, तर देशले कदर गरेको छैन क्या तपाईँहरूलाई, त्यो चाहिँ दुःख लाग्छ।
जनताले माया गरेको छ, जनताले कदर गरेको छ, त्यही खुसी लाग्छ।
हो, अब 84मा चाहिँ आउनुपर्छ कुलमान सर, हाम्रो सपोर्ट हुन्छ तपाईँलाई, हाम्रो मात्र होइन सारा नेपालीको सपोर्ट हुन्छ। सो अब तपाईँको प्लान के छ त्यो त म भन्न सक्दिनँ, तर आउनुभयो भने चाहिँ देशमा डेफिनेटली जनताहरूले तपाईँलाई माया गरेर र साथमा तपाईँ आउनुभयो भने केही न केही परिवर्तन अहिलेको भन्दा चाहिँ आउँछ भन्ने चाहिँ सबैलाई विश्वास हुन्छ।
जनताको माया, जनताको साथ, सहयोग र एक्सपेक्टेसनलाई नै लिएर अगाडि बढ्ने हो।
ओके, धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ, उहाँको काम गर्ने शैली तपाईँलाई धेरै मनपर्छ होइन? श्रमदान उहाँले सुरुवात गर्नुभयो।
उहाँले आफ्नो एउटा आइडेन्टिटी बनाउनु भएको छ श्रमदानको। नेपालमा कुनै पनि कन्ट्री देशभित्रको रिसोर्स चाहिँ प्रयोग गरेर समृद्ध हुन्छ र देशैभित्रको हाम्रो जति पनि प्राकृतिक स्रोत साधनको प्रयोग गरेर समृद्धि हुन्छ र देशभित्रको हाम्रो यङ पपुलेसन, हाम्रो चाहिँ ह्युमन क्यापिटल होइन, त्यसलाई सही तरिकाले प्रयोग गर्नुपर्छ।
या
अब त्यसको प्रयोग गर्ने विभिन्न विधि हुन्छ। श्रम पनि एउटा हो होइन।
हो,
अब श्रमदान मात्रैले सबै कुरा हुन्छ भन्ने होइन, तर एउटा चाहिँ आशा जगाउने, हामीले नै केही गरौँ, हामीबाटै केही हुन्छ भन्ने एउटा श्रमदानको एउटा उहाँले आइडेन्टिटी बनाउनु भएको छ, त्यो एकदमै सराहनीय छ।
त्यही त, किनभने कतैबाट सपोर्ट भएन भने चेन्जको लागि कतैबाट सपोर्ट नहुँदाखेरि त डेफिनेटली तपाईँले भने जस्तो उहाँले भने जस्तो आफैबाट सुरुवात त गर्नु पऱ्यो नि, जुन उहाँले गरिराख्नु भएको छ।
पर्यो आफैबाट हामी कहीँबाट बाहिरबाट के पनि नआउँदा पनि हामी बाँच्न सक्ने मान्छे हो, देश हो नि त होइन।
हो नि।
त्यो वर्षौँ हजारौँ वर्षदेखि हामी त्यत्रो आइडेन्टिटी लिएर बसेको देश हो होइन। हिजो खाडी, जापान, अमेरिका, अस्ट्रेलिया जान नपाउने अवस्थामा पनि गाउँमै सबै युवाहरू बाँचेर बसेको अवस्था हो नि त। सबै मानिस गाउँमै बस्दा कहीँ जान नपाउँदा पनि बाँचेर बसेका थियौँ नि त, श्रम गरेरै बाँचेको थियौँ नि त।
हो हो हो।
त्यो भएको हुनाले अबको जमानामा के गर्ने भन्ने विषय चाहिँ श्रम पनि त्यत्तिकै जरुरी छ।
त्यत्तिकै हाम्रो नलेज पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। नलेज क्यापिटललाई प्रयोग गर्नु पऱ्यो। अहिले आइटीको डिजिटल युगको लाई पनि प्रयोग गर्नु पऱ्यो। हाम्रो लगानीलाई, इन्डिजिनस लगानी, हाम्रो विदेशबाट आएको लगानी, हाम्रो लगानीलाई पनि प्रयोग गर्नु पऱ्यो। चाहिँ एफडिआई भन्छ, विदेशको लगानीलाई पनि सही रूपमा सदुपयोग गरेर समृद्धितिर हामी अगाडि बढ्नुपर्छ।
त्यसो भए हर्क साम्पाङ सरको जुन स्टाइल छ काम गर्ने, त्यो तपाईँलाई अहिले मन परिराखेको छ।
अनि त्यो एउटा चाहिँ पार्ट हो, किनभने त्यसले चाहिँ एउटा आत्मविश्वास जगाउँदै जानुपर्छ।
हो।
त्यो मात्रै पनि होइन, होइन, त्यसले आत्मविश्वास जगाउँछ, होइन, केही न केही हामीले श्रमदान गरेर पनि गरौँ। अब त्यो श्रमदानको पनि विभिन्न चाहिँ तरिका हुन्छ। त्यसलाई श्रमदानलाई कसरी चाहिँ क्यापिटलमा कन्भर्ट गर्ने भन्ने विषयहरू अब सधैँ एउटै किसिमले श्रमदान फ्रीमा श्रमदान गरेर मात्रै पनि नहोला। त्यसलाई श्रमदानलाई हामीले चाहिँ क्यापिटलमा कसरी चाहिँ कन्भर्ट गर्ने, जस्तो ठुल्ठुला हाइड्रो पावर बनाऊ, श्रम नेपालीहरूले नै गरौँ, त्यसको चाहिँ श्रमको चाहिँ पैसा उनीहरूको सेयरमा कन्भर्ट गरौँ भन्ने कुरा आउँछ नि त।
त्यो त भइ पनि रहेछ।
त्यो भएको हुनाले त्यो विषयहरूलाई चाहिँ अझ परिष्कृत गरेर अगाडि बढ्नुपर्छ।
मैले जतिजनाको पिक्चर्सहरू राखेँ नि, उहाँहरूलाई चाहिँ देशबाट कुनै प्रपर वेमा सपोर्ट छैन अहिलेसम्म मैले देखेको अनुसार, सायद तपाईँले पनि फिल गर्नुभएको छ। उहाँ त गाग्री लिएर नै काठमाडौँ आउनु भएको थियो होइन, सिंहदरबार छिर्ने प्रयास गर्दा पनि उहाँलाई त्यतिखेर उहाँको गाग्री बाहिर राखिएको थियो। अनि अहिले चाहिँ के फिल हुन्छ भने अब चाहिँ तपाईँहरू चाहिँ एक ढिक्का भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ मेरो मात्र होइन, जनताको चाहिँ आह्वान हो।
अनि आम नेपाली जनता एक भएर अगाडि बढ्नुपर्छ, होइन। अब सबैले जसले चाहिँ जुन जुन क्षेत्रमा लिड गरिराख्नु भएको छ, होइन, अब अहिलेको सबभन्दा खडेरी भनेको यो विश्वास टुट्नु हो, आत्मविश्वास चाहिँ नहुनु हो, होइन। यो ट्रस्ट बिल्डिङ प्रोसेस, विश्वास इकोनोमीमा पनि जुनसुकै क्षेत्रमा पनि त्यही हो। अब इकोनोमी माथि ल्याउनलाई यदि चाहिँ विश्वास जगाउन सक्यो, आत्मविश्वास बढाउन सक्यो, होइन, मनोवैज्ञानिक हिसाबले प्रभाव पार्न सक्यो भने धेरै कुरा त्यसले सपोर्ट गर्छ। त्यो भएको हुनाले विश्वास हो, लिडरसिपप्रतिको विश्वास चाहिँ त्यसलाई बढाउँदै जानुपर्छ।
सरको र उहाँको भेटघाट भएको छ? तपाईँ र उहाँको भेटघाट भएको छ?
भएको छ।
भएको छ। के भन्नुहुन्छ उहाँले?
अनि भेटघाट त म सबैसँग भेटघाट गरेको छ,
अनि के भन्नुहुन्छ उहाँले तपाईँलाई जहिले भेट्नुहुन्छ?
होइन। उहाँहरूको पोजिटिभ काम गरौँ, श्रम गरौँ, अगाडि बढौँ भन्ने नै छ। त्यो त पोजिटिभ कुरा हो नि, होइन।
ओके, नाइस। ओके ओके, एउटा अन्तिम पिक्चर म राख्न चाहेँ यो चाहिँ है। उहाँहरूलाई के भन्न चाहनुहुन्छ? धेरै अब नेपालीहरूको गुनासो त डेफिनेटली एकदमै नराम्रो छ, नेगेटिभ छ, नकारात्मक छ। उहाँहरूले चाहिँ देशलाई डुबाइराखेको छ भनेर जनताको गुनासो छ। तपाईँले उहाँहरूलाई चाहिँ तपाईँको एक्सपिरियन्सले तपाईँले जति उहाँहरूलाई चिन्नुभयो या देशको स्थिति जुन छ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, म त्यसरी पनि भन्दिनँ। म पुरानो ब्याकमा गएर यो भयो गलत भयो भन्दा पनि फर्दर कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामीले सोच्नुपर्छ अब, होइन। अब विभिन्न खण्डमा, कालखण्डमा विभिन्न किसिमको कन्ट्रिब्युसन सबै नेताहरूको छ, त्यो कन्ट्रिब्युसन त छ नि त, होइन। यो चाहिँ विभिन्न किसिमका राजनीतिक परिवर्तनदेखि लिएर कुनैमा कसैले कन्ट्रिब्युसन गरेको छ, कुनैले कसै केहीमा कन्ट्रिब्युसन गरेको छ। तर अब यो आर्थिक क्रान्ति गर्ने विषयमा हाम्रो अहिलेसम्मको ल्यागिङ पार्ट भनेको आर्थिक क्रान्ति गर्ने विषयमा सबैजना काहीँ न काहीँ चुकेका छौँ, होइन। यो इकोनोमिक ट्रान्सफर्मेसनमा हामी काहीँ न काहीँ चुकेका छौँ। अब त्यसलाई इकोनोमिक ट्रान्सफर्मेसनलाई एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ।
त जनताहरूको चाहिँ ठुलो गुनासो, फ्रस्ट्रेसन के छ भने देशलाई खोक्रो पारे यिनीहरूले भन्छन्।
त्यही भएर अब हामी बढ्दाखेरि इकोनोमिक ट्रान्सफर्मेसनलाई कसरी बढाउन सकिन्छ, अब लिडरसिप, ट्रस्टेड लिडरसिप कसरी बनाउन सकिन्छ, भन्ने विषयमै हामी अगाडि बढ्नुपर्छ।
फर इक्जाम्पल कुलमान सरलाई कुनै आरोप लाग्यो भने त डेफिनेटली तपाईँलाई त पिन्च हुन्छ नि त, मन पोल्छ, ओहो मलाई त जनताले यस्तो आरोप लगाइराखेको छ, तपाईँलाई क्लियरिफाई गर्न मन लाग्छ, तपाईँलाई प्रुफ गर्न मन लाग्छ नि त। तर उहाँहरूलाई यत्रो आरोप, सयौँ हजारौँ आरोप लागेको छ, ट्रान्सपेरेन्सी छैन, तर पनि उहाँहरू भनौँ न, उहाँहरूको क्यारेक्टर, उहाँहरूको स्टाइल कहिले पनि परिवर्तन हुँदैन भनेर चाहिँ अहिले जनताहरू वाक्क दिक्क पनि भइसकेको छ।
मेरो चाहिँ सधैँको कुरा के हो भने नेगेटिभली जानुभन्दा पनि पोजिटिभ कुरालाई लिएर अगाडि बढौँ।
तर उहाँहरूको केसमा त कति पोजिटिभ हुने भन्ने
फर्दर कुराहरू कसरी अगाडि बढाउन सकिन्छ, अब हामी फर्दर कसरी जान सकिन्छ भन्ने विषयलाई लिएर अगाडि बढौँ।
ओके, तपाईँ त पोजिटिभ हुनुहुन्छ, खुसी लाग्छ मलाई।
अनि पोजिटिभिटीलाई नै आशा देखाउँदै, आत्मविश्वास जगाउँदै, मनोवैज्ञानिक हिसाबले चाहिँ आशा जगाउँदै अगाडि बढ्नुपर्छ।
Let's hope, let's hope.
सबैको काहीँ न काहीँ कन्ट्रिब्युसन होला, काहीँ न काहीँ केही न केही होला, अनि त्यसलाई पोजिटिभ कुरालाई अगाडि अगाडि बढाउँ। अहिले नेपालमा नेगेटिभिटी चाहिँ एकदमै फ्रस्ट्रेसन त्यसले पनि ल्याएको छ। त्यसलाई पनि एउटा लेसन लर्नको रूपमा सबैले लिनुपर्छ, सबै लिडरसिपले लिनुपर्छ, लेसन लर्न चाहिँ गर्नुपर्छ।
ओके, अन्तिम प्रश्न गर्न चाहन्छु। यो चाहिँ धेरैजना युवाहरूलाई बुझ्न मन पनि छ होला, किनभने तपाईँ पहिलोचोटि विद्युत प्राधिकरणमा आउँदाखेरि 35 अर्ब घाटा थियो। यो I think भदौ 30, 2073 सालको कुरा हो। तर पहिल्यै भनौँ न वर्षमा नै तपाईँले घाटामा रहेको प्राधिकरणलाई फाइदामा ल्याउनु भयो। त्यो कुरा त एकदमै च्यालेन्ज थियो नि त तपाईँ र तपाईँको टिमको लागि। त्यसलाई एक्जिक्युट गर्नको लागि चाहिँ प्लान्सहरू कसरी अगाडि बढाउनु भयो, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, सायद हामीले बुझ्नै पर्ने हुन्छ। किनभने लाइट आयो नेपालमा कुलमान घिसिङको कारणले गर्दा भने त्यो छँदैछ, त्यो रेस्पेक्ट छँदैछ, तर पनि स्टार्टिङ डेजको च्यालेन्जेस त एकदमै हार्ड हुन्छ नि, एकदमै गाह्रो हुन्छ।
अनि यो मैले लोड सेडिङ अन्त्य भन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ मैले दुई तिनवटा विषयलाई महत्त्वपूर्ण भनेको छु।
हजुर।
एउटा चाहिँ हामीले प्राधिकरणको फाइनेन्सियल हेल्थ हुन्छ, त्यसलाई हामीले ट्रान्सफर्म गऱ्यौँ। त्यो ट्रान्सफर्मेसन चाहिँ महत्त्वपूर्ण छ। त्यो ट्रान्सफर्मेसन कसरी गऱ्यौँ भन्दाखेरि इफिसियन्सी गेन गऱ्यौँ, अपरेसनल इफिसियन्सी गेन गऱ्यौँ। इफिसियन्सी जुन हामीले गेन गर्न सक्यौँ त्यो महत्त्वपूर्ण छ। त्यसमा अपरेसनल इफिसियन्सी भनेको खर्च कटौती होला, होइन, त्यसको चाहिँ रेभेन्यू जेनेरेसन बढाउने होला, अनि त्यसपछि चुहावट घटाउने होला, होइन। त्यो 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 नाफा गरेको पनि हामीले जनतालाई चाहिँ महसुल बढाएर नाफा गरेको होइन नि। मभन्दा अघिल्लो वर्ष जुन रेट थियो, महसुल थियो, त्यो महसुल घटाएर 3 पटक घटायौँ हामीले।
हजुर।
3 पटक महसुल चाहिँ 25-25%, के अरे एकचोटि 15% अनि 5-5%, 25% महसुल घटायौँ।
ओके।
नेपालमा कुनै पनि कमोडिटीको महसुल घट्दैन, तर विगत 5-7 वर्षमा विद्युतको महसुल घटेको छ। महसुल घटाएर नाफा गरे हो नि त, होइन। त्यो 1% भनेको 1 अरब रुपियाँ हो। 25 अरब भनेको वर्षको 25 अरब चाहिँ हामीले महसुल घटाएर नाफा गरेका हौँ, होइन।
ओके।
आम पब्लिकले अहिले 25 लाख घर परिवारले 30 रुपियाँमा बत्ती बाल्छ, 30 रुपियाँ मात्रै तिर्नुपर्छ। इरिगेसन सिँचाइको ग्राहकलाई हामीले 2 रुपियाँ प्रति युनिटमा दिइरहेछौँ, होइन। भनेपछि यो यस्तै धेरै हामीले सब्सिडाइज गरेर पनि नाफा गरिरहेछौँ। त्यो महत्त्वपूर्ण हो। त्यो ट्रान्सफर्मेसन भनेको मैले अघि भने सबभन्दा बढी रेभेन्यू कसरी जेनेरेट गर्ने र अरू रेभेन्यूहरू पनि कसरी जेनेरेट गर्ने, यो सेल्सको मात्रै हुँदैन नि। अघि मैले फाइनेन्सियल म्यानेजमेन्टको कुरा गरेँ। तपाईँ फाइनेन्सियल म्यानेजमेन्ट गर्दाखेरि तपाईँले ब्याज कसरी कमाउने त बढीभन्दा बढी, किनभने दिनमै 30-35 करोड पैसा आउँछ, त्यसलाई चाहिँ त्यसको ब्याज म्याक्सिमाइज कसरी गर्ने। 3-4 अरब त हामी ब्याजबाट कमाउँथ्यौँ, होइन। त्यसलाई ब्याजलाई म्याक्सिमाइज गर्नलाई हामी कसरी चाहिँ फिक्स्ड डिपोजिटहरू कसरी चलाउने र हामीले चाहिँ हाम्रो निकासा भन्छ त्यो बिचमा ट्रान्ज्याक्सनमा चाहिँ लामो समयसम्म चाहिँ आइडल बस्ने मनीलाई कसरी चाहिँ इमिडिएटली चाहिँ गर्ने, अनलाइन पेमेन्टहरूको सिस्टम भयो, होइन। धेरै कुराहरू छन्, होइन, सेन्ट्रलाइज पेमेन्टको कुरा भयो, होइन, धेरै कुराहरू त्यहाँ फाइनेन्सियल म्यानेजमेन्टको कुरा छ। अरू पनि रेभेन्यू हाम्रो एसेट त धेरै छ नि, त्यो एसेटहरूबाट चाहिँ हामीले रेभेन्यू कसरी जेनेरेट गर्ने, OPGW cable भन्छौँ हामी, पोलहरूको कम्युनिकेसनबाट कसरी रेभेन्यूहरू बढीभन्दा बढी जेनेरेट गर्ने भन्ने हुन्छ। यी सबै कुराहरू छन्। त्यो भए हुनाले इफिसियन्सी बढाउने हो, त्यसबाट हामीले एउटा चाहिँ फाइनेन्सियल ट्रान्सफर्मेसन गरेका छौँ। अब अर्को कुरा चाहिँ तपाईँको विद्युतीकरण, जहाँ हामीले विद्युत नपुगेको ठाउँमा हामीले 100% ठाउँमा 99% भन्दा बढीमा हामीले विद्युत पुर्याएका छौँ। त्यो चाहिँ एउटा सोसियल्ली एउटा गभर्मेन्टको अब्लिगेसन पनि हो, प्राधिकरणको अब्लिगेसन पनि हो र त्यसलाई हामीले ठुलो चाहिँ इन्भेस्टमेन्ट गरेर हामीले ट्रान्सफर्मेसन त्यो गरेका छौँ, जसले गर्दाखेरि आज कुनै पनि गाउँमा तपाईँ इन्टरनेट चाहिँ चलाउन सक्नुहुन्छ बत्ती भएको हुनाले। इन्टरनेटलाई 800-900 रुपियाँ महिनाको तिर्छ, जबकि बत्तीलाई 30 रुपियाँ तिर्छ, 20 युनिटसम्म फ्री छ, होइन। त्यो गाउँ गाउँमा बत्ती पुगेको हुनाले त्यो ट्रान्सफर्मेसन भएको छ। इन्डिया बङ्गलादेशसम्म हामीले विद्युत एक्सपोर्ट गर्न सक्यौँ। त्यो त अहिले सम्भव छ भनेर त भनेको थिएन नि त। जुन बेला म आएँ 73 सालमा लोड सेडिङ चाहिँ 10 वर्षसम्म हुँदैन भन्ने, अन्त्य हुँदैन भन्ने कुरा चाहिँ एक्सपर्टहरूले भन्थे, सबैले भन्थे, हाम्रो कर्मचारीले भन्थे, सबै पोलिटिकल पार्टीका नेताहरूले भन्थे, 10 वर्षसम्म लोड सेडिङ अन्त्य हुँदैन भन्थे नि त। भयो त। त्यो त एउटा ट्रान्सफर्मेसन किन भयो भन्दाखेरि एउटा आत्मविश्वास जगाउँदै हामीले धेरै काम गऱ्यौँ, त्यसले भएको हो नि। हुनाले यो चाहिँ के हो भने हामीले डेडिकेटेड भएर एउटा ओनरसिप लिएर, होइन, एउटा संस्थाभित्र लिडरसिप चाहिँ एउटा इफेक्टिभली इफिसियन्ट लिडरसिप गरेको हुनाले, एउटा त्यो भित्रको ट्रस्ट बिल्डिङ भएको हुनाले, त्योभित्र हामीले टिम बनाएको हुनाले, team right man in right प्लेसको कन्सेप्टलाई सही रूपमा प्रयोग गरेको हुनाले भएको हो।
Okay, so thank you so much Kulman sir. आज I think धेरै इम्पोर्टेन्ट कुराहरू पनि भएको छ र तपाईँले पनि आफ्नो मनका कुराहरू खुलेर राखिदिनु भयो। Thank you so much तपाईँलाई। र जानुभन्दा अगाडि घरको ट्वाक्क अचारबाट यो तपाईँलाई गिफ्ट ह्याम्पर दिन चाहन्छौँ हामी।
Thank you.
सरलाई अचार मनपर्छ होला, I guess मनपर्छ। ओके सर, म चाहिँ यति मात्रै भन्न चाहन्छु, अब 84मा चाहिँ एउटा ठुलो परिवर्तन सबै नेपालीले आश गरेको छ। तपाईँ, हर्क साम्पाङ, बालेन शाह, डाक्टर सन्दीप रोहित, सबैजना नयाँ अनुहारहरू आउनुपर्छ भनेर चाहिँ आश राखेका छन्। मैले अघि पनि भने प्लान्स मलाई केही थाहा छैन, तर तपाईँहरू आउनुभयो, कुनै सपोर्ट चाहिन्छ भने we are always there तपाईँहरूको लागि। हामी त्यही नै भन्न चाहन्छौँ र one more time thank you so much sir.
तपाईँलाई पहिलो सर्वप्रथम धन्यवाद छ।
हजुर,
अब यो जुन आज तपाईँसँग एउटा खुलेर एउटा बहस गर्न पाएँ, पहिले दोस्रोचोटि तपाईँसँग आएँ।
दोस्रोचोटि
अब यो एक्सपेक्टेसन आशा भनेको सबैले सबैप्रति गरेको छ।
हो।
आम नेपाली जनता हामी सबैले एउटा चाहिँ आशालाई चाहिँ एउटा रिजल्टमा परिवर्तन गर्नु छ। सबैजना क्यापेबल हुनुहुन्छ, सबैजना नै क्यापेबल, हामी मात्रै होइन, सबैजना क्यापेबल हुनुहुन्छ। कसरी अगाडि बढ्ने भन्ने कुरा आम नेपाली जनताले एउटा आशा लिएर एउटा फ्रस्ट्रेसनलाई चाहिँ भन्दा पनि आशालाई चाहिँ अगाडि जगाउँदै अगाडि बढौँ।
Thank you sir one more time. र तपाईँको आगामी दिन र तपाईँको कामहरू एकदमै सफल होस्, हाम्रो शुभकामना। Thank you.
धन्यवाद।